हेलो गाइज, आज हामी आएको छौँ अर्को भ्लगमा हैन। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अब हामी चाहिँ अहिले मूलघाटमा छौँ ठ्याक्कै। अनि मूलघाटबाट चाहिँ अब हामी सान्ने पाख्रिबास जाँदैछौँ। अनि पाख्रीबाससम्मको पुरा भ्लगहरू म देखाउँछु हैन। हाम्रो यात्रा चाहिँ यहाँनिर तमोर ब्रिजबाट सुरु भइसकेको छ। हामी आएको यताबाट, यो हाम्रो बेलारा बेसीबाट आएको हो। हामी अहिले यहाँ छौँ, अब यात्राको क्रममा छौँ। धनकुटा हुँदै उता हामी सान्ने पाख्रीबाससम्म पुग्छौँ। मम्मी चाहिँ अब यहाँ फोटो खिच्ने अरे, अनि हामी ठ्याक्कै यो सल्लाहघारीमा आइपुगेको छौँ। अनि मम्मीको चाहिँ खिचिदिनु पर्यो। म चाहिँ यस्तो हालतमा छु, म निस्किन्न। हाम्रो ब्याग छ यतापट्टि बाँधेको। अनि हामी चाहिँ अहिले यो सल्लाहघारीमा आइपुगेको छौँ। यहाँनिर आँखा अस्पताल पनि रहेछ यो धनकुटाको, त्यही भएर त्यही डाँडामा छ।
हो त, आँखा हस्पिटल हाम्रो बुवा आमा गरेको त्यो जाँचेको नि।
ए अनि यहाँ छौँ। अब यहाँ मम्मीको एक दुईवटा फोटो भिडियो खिचिदिन्छु। अनि त्यसपछि फेरि हामी यात्राको क्रममै छौँ। ल हामी आइपुग्यौँ कहाँ भन्दाखेरि भन्नै नपर्ने ठाउँमा। हामी यहाँनिर आइसक्यौँ तोङबामा। यो भनेको हिले हो, हिलेको निशानी हो। अब मम्मीको यहाँ फेरि यहाँ पनि फोटो खिचिदिन्छु म। चाहिँ खासै खिच्दिनँ, म घुमि नै रहेको। अब मम्मीको यहाँनिर तोङबामा, कहाँको तोङबा खोइ यता रहेछ, तोङबामा फोटो खिचेर अनि यहाँबाट फेरि हामी अब पाख्रीबासमा पुग्छौँ। ठुल्यामा पुगिसक्नु भएको छ। अब हाम्रो पालो। लु हामी चाहिँ अलिकति भेटार भन्नु आयो मम्मी।
पाखरियासको बाटो लागि
हामी चाहिँ पाख्रीबासको बाटो लाग्यौँ, हिलेबाट साइड लागेर। अनि त्यस पछाडि पुरै जाडो चिसो र चिसो हावा हो।
यहाँ जाडो छ, चिसो छ, टाउको दुख्छ।
अनि स्याउ खाँदै हुन्छ मम्मी पछाडि बसेर। पछाडि बस्ने मान्छेको फाइदा त्यही हो, अब अगाडि मिल्दैन। तर यस्तो चिसो लाग्यो नि झन्, अब ज्याकेट स्वेटर चाहिँ छ। यस्तो छ है हाम्रो अवस्था। हामी जाँदै नै छौँ। आइपुग्यौँ ठ्याक्कै पाख्रीबासमा। यहाँ हुनुहुन्छ हाम्रो मम्मी, त्यहाँ हुनुहुन्छ हामी ठुली माउ। अघि छिटो जानु न गाडीमा, ए तपाईँ बिस्तारै आउनु, हामी जाँदै गर्छौँ, हामी ढिलो हुन्छौँ भन्दाखेरि तिमीहरू मलाई छोडेर जाने, तिमीहरू त झन् छिटो आउँछ भनिदिन्छ। मैले मम्मीलाई बिस्तारै ल्याउनु परेन। खुब चाहिँ अगाडि आधी घन्टा 45 मिनट अगाडि हामी हिलेमा हुँदै पाख्रीबास आइसक्नु भएको थियो ठुल्यामा। ल हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। त्यहाँ तल पार्क रहेछ यो पाख्रीबासमा, दामी छ। मम्मीलाई चाहिँ टाढा भयो अरे, टाढा भयो भने भने हुन्छ। ए हामी जाने नै मतलब गएर के चाहिँ गर्नु छ त, रिल्याक्समै जाने हो भनौँ। अनि जाँदैछौँ हामी। यहाँ माथिबाट देखिरहेको छ, दामी छ, त्यो दामी ठाउँ छ,
भयो मजा छ।
राम्रो छ ठाउँ।
यो धेरै इटुलो नछौ यहाँ।
ल यहाँनिर रहेको छ हाम्रो यलम्बर पार्क रहेछ यो ठाउँको नाम चाहिँ। यहाँ चाहिँ यस्तो दामीसँगले गेट। यहीँबाट जाँदैछौँ हामी भित्र। टिकट काट्नुपर्छ नि त, यहाँ मर्मत सम्भार हुन्छ। कति रुपियाँ गोटा अरे अङ्कल? 20 रुपियाँ गोटा अरे। ल्याउनु जानु न पैसा काट्नु टिकट। म भिडियो गर्दैछु यहाँनिर।
मसँग छ नि पैसा।
1 2 3 4 जना 80 रुपियाँ दिनु न। त्यो दामी छ यो ब्याक भ्यू भइ नै हाल्यो होइन। म अब अगाडि पनि गएर देखाउँछु। मम्मीहरू त्यहाँ हिँड्दै हुनुहुन्छ। यो चाहिँ ठ्याक्कै श्री-अन्तुको भाइब्स दियो रहेछ। मैले त्यस्तो हेरेको श्री अन्तुवाला भाइब आयो मलाई चाहिँ, एकदम दामी छ। ल राम्रो लाग्यो मलाई त, फर्स्ट टाइम आएको हो यो, राम्रो छ है। धेरै टाढा पनि रहेछ ठ्याक्कै यो पाख्रीबासदेखि अलिकति डाउन त रहेछ। यो रहेको छ शिव पोखरी। यहाँ फोटो खिच्न भनेर दुःख गरेर जाँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
मजाले उता चाहिँ
हो त्यहीँ उभिनु न त्यहीँ। ल यता हेर्नुहोस्, ल अगाडि आउनु ठुल्यामा। हाम्रो मम्मी मोटी देखिनुभयो फेरि।
400 500 बनाए।
यस्तो दामीसँग छ यहाँनिर, एकदम राम्रो छ।
त्यही व्यवस्थापन गर्नलाई हो।
अनि त्यहाँनिर चाहिँ फुलेको ए के भन्छ चियाको बगान पनि छ, हामी त्यहाँ पनि जान्छौँ।
तेरिका हाई आएको है
मम्मी त चिया बगानमा मम्मी टिकटक बनाउनु छ अरे मम्मीले, कुन गीतमा भन्दाखेरि चियाको बोटैमा मुना पलायो चाहिँ।
टिकटक बनाउने
तर मम्मी यो तपाईँ श्री-अन्तु जानुभएको छैन नि होइन, यस्तै नै छ। अनि यो रातो रातो घरहरू, यो लु यो त यतापट्टिको पाख्रीबासको श्री-अन्तु भने पनि हुने रहेछ।
घाम देख्ने मात्रै हो त्यहाँ भनेको होइन।
त्यहाँ पनि पोखरी छ नि त, अनि पोखरी चाहिँ ठ्याक्कै यस्तै नै छ। त्यही मान्छेहरूसँग हिँड्दाखेरि चाहिँ एकदम गनगन सुन्नुपर्छ। यो खुड्किला हिँड्दाखेरि खुट्टा चराक चुडुक सराक चुडुक सबै गऱ्यो अरे। अनि हामीले चाहिँ यति धेरै खानेकुराहरू बोकेको छ यहाँनिर। अब कहाँ बसेर खाने छ त्यो मलाई थाहा भएन, तर खाना चाहिँ खाने। अनि यी यस्तो टोलीहरूसँग हामी जोरदार रूपमा हिँड्दैछौँ।
यहाँ पनि खिच्दैन।
ए यहाँ खिच्नु अरे मम्मीहरू। ल यो कहाँ भन्दाखेरि हनुमानजीकोमा खिचिदिनु पर्यो अरे। र यो चाहिँ यो तालको नाम चाहिँ इन्द्रेणी ताल रहेछ। अघि हामी उतै माथि थियौँ शिव मूर्ति भएको ठाउँमा, अनि यहाँ छ। अनि त्यस पछाडि भनेको यहाँ चाहिँ केटाकेटी खेल्नको लागि एकदम राम्रो ठाउँ बनाएको रहेछ। यो चाहिँ के भएछ, यो चाहिँ राखिदिएको छ। अनि यो केटाकेटी खेल्नलाई इनफ ठाउँ रहेछ। यहाँ छ, यो माथि टपमा गएर भ्यू पोइन्ट। ल यहाँनिर ऊ त्यहाँ बसेर खानालाई र दामी ठाउँ पनि रहेछ, त्यहाँ टक्क रिल्याक्समा बसेर खाने। यहाँ पनि ताल अझै रहेछ यार। यहाँ हाम्रो भाउजू हुनुहुन्छ होइन, नयाँ मान्छेलाई मैले परिचय गराउन चाहेँ। के हो तिम्रो नाम बहिनी, परिचय पाम। हाम्रो भाउजू चाहिँ यहीँनिरको स्थानीय हुनुहुन्छ, त्यही भएर गाइड गर्दै हुनुहुन्छ। यतादेखि यता जाउँ, यतादेखि यता जाँदा बेटर हुन्छ भनेर। एकदम व्यवस्थित लाग्यो मलाई ठाउँ चाहिँ। ल बार्बिक्यू गर्ने हो भने पनि त्यहाँनिर रहेछ है।
यहाँ बनाऊँ न एउटा लु बनाऊँ न भिडियो बनाऊँ नानी।
ल भिडियो सिडियो बनाउँदै हामी यहाँसम्म आइसक्यौँ। ल कस्तो दामी ठाउँ छ यहाँनिर। हामी त कन्याम, कस्तो दामी देखिन्छ, कन्याममा आए जस्तो छ। श्री-अन्तु बबाल, यो ठ्याक्कै श्री-अन्तुको भाइब दिँदो रहेछ यसले। हामी चाहिँ यसरी नाचेर पनि इन्जोय गर्दैछौँ, किनभने दामी सिन छ। गीत चाहिँ हाम्रो गीतको लागि चाहिँ यतापट्टि क्रेडिट दिन चाहे, यहाँबाट गीत बज्दैछ रुकुमै कोटा। ल यस्तोसँग नाचेर हामी चाहिँ इन्जोय गर्दैछौँ, किनभने यस्तो दामी वेदर, यस्तो शीतल छ अनि हावा। ओहो ल हिँड्नु नि, जाउँ जाउँ, कता जाने हामी? ल अब यो माथि चढेर जाने। यहाँ कस्तो दामी छ, नाच्दै हुन्छ। मलाई पनि गएर नाच्नु जस्तो लाग्यो, किन भन्दा मलाई यस्तो बजेको छ भने चाहिँ त्यहाँ गएर यस्तो जोइन गरेर नाचौँ जस्तो लाग्छ। तर फेरि अलिकति त्यति पनि धेरै कन्फिडेन्ट आइसकेको छैन कि, अलिकति अक्वर्ड लाग्छ होइन। नत्र भने चाहिँ कसम म कुनै दिन नाचिदिन्छु। भएन छ नि त, हिँड्नु घुम्नु मात्रै भनेर हुन्छ, हिँड्नु गाह्रो छ यहाँ। यहाँ क्यामराम्यानलाई पनि गाह्रो परिसक्यो।
केटाकेटा त रमाउन मन लाग्छ है।
यता हेर्नुहोस् त त्यहीँबाट ल। मलाई चाहिँ यो यस्तो यो नेचुरल भएकै मनपर्छ, मलाई यति राम्रो लाग्यो। म यो आउँछु, म सेकेन्डचोटि आउँछु, म छिटै आउँदैछु। ल
इलाम कहिले गयो?
इलाम यो त पुरै हुन्छ नि, मतलब वेदर पनि त्यस्तै दामी। इलाम मात्रै होइन, यो त पुरै कन्यामको भाइब दिएको छ पुरै यहाँ।
यो कहिलेदेखि गरेको यो भर्खरै हो? थुप्रो भयो यो त, कति वर्ष भयो।
वा म फर्स्ट टाइम आएको यहाँनिर। हामी छौँ पाख्रिबासमा, किनभने मैले बेला बेलामा झकझगाउनु चाहेँ, किनभने मै कन्फ्युज हुन्छ होला, भुलिन्छु भनेर। ओ my God, ल के चाहियो यति भए पछाडि। वा यो चाहिँ प्लास्टिकको भएर यस्तो भएछ होइन, नत्र भने यो पनि युनिक थियो। यहाँनिर चाहिँ यो प्लास्टिकको भएर गएछ, यो पनि दामी। ल अगाडि यस्तो छ सिन कि हेरेर आँखा थाकेको छैन। मेरो भिडियोग्राफी देखाउनु पर्यो यस्तो यस्तो यस्तो। ल फुल पार्क यस्तो टपबाट, अघि हामी उतैनिर भएरबाट आएको।
प्रिन्स खिच्दै।
यताबाट निस्किने कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि बुद्धको कस्तो राम्रो मूर्ति बनाएको रहेछ, त्यहाँ पनि निस्किन्छु होला सायद। अनि अहिले चाहिँ मम्मीहरू चाहिँ यता जाँदै हुनुहुन्छ, अब यहाँ पनि त्यहाँ हेर्न जानुभएको होला। ओहो यति मन पऱ्यो कि मलाई त यहाँनिर। त्यो एउटा भन्थ्यो क्या, त्यो मलाई खोइ कुन ठाउँमा पुगेर त्यो हिमाल हेर्दाखेरि त उहाँ गएर रुनु मन लाग्यो भने जस्तो गरेर अब हुन्छ नि, बयान गरेर नसकिने टाइपको। यहाँनिर कलेजबाट पनि टुर आएको रहेछ नि त्यहाँनिर, ऊ त्यहाँ छन् भाइ बहिनीहरू, कति रमाइलो लागिरह होला। अनि हामी चाहिँ यहाँ छौँ। वाह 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 वाह, के कति वाह भन्नु होइन, सुन्नेलाई नि इरिटेट लागिसक्यो होला, तर मेरो मुखबाट रोकिरहेको छैन। म यहाँ आउँछु आउँछु, सेकेन्ड टाइम जसरी पनि आउँछु म। ए मम्मीहरूले मलाई यति धेरै फोटो खिच्न लगाइसक्नुभयो कि म क्यामेराम्यान भइसकेँ, अनि मेरो चाहिँ फोटो छैन। यहाँनिर खिचिदिनु परेछ। हावा यति राम्रो कि। अनि हाम्रो खानपिनको सामान यति नै छ, हामी कहीँ बसेर खाएकै छैन, भारी मात्रै बोकेर हिँड्दैछौँ हामी। कहाँ बस्ने हो? मेरो ग्रुप फोटो खिच्न लाउँदैछन् हाम्रो भाइ बहिनीहरूले, अनि हामी छौँ यता।
भनेर चाहिँ मम्मीले त्यहाँ दुःख गरेर बस्नुभएको छ, म त्यसको फोटो खिचिदिन्छु।
नाचेपछि हिँडेपछि फोटो खिचेपछि खिचिदिनु पनि हुन्छ।
उखु छ हाम्रो हामीसँग।
तामाङ
ए यहाँनिर प्लेन छ, प्लेन देखिने गरी म फोटो भिडियो पनि खिचिदिँदैछु यहाँ मम्मीहरूको, ठुलामाको। भाउजूले त्यति साह्रो दुःख दिनुभएको छैन, यहाँ दुईजना बुढीखारीहरूले चाहिँ मलाई धेरै दुःख दिइरहनु भएको छ, तर पनि म खिचिदिँदैछु।
नानीलाई बोलायो।
हामी खाँदै पनि हिँड्दैछौँ। हामी होइन खानु चाहिँ मोमो चाहिँ खाएर
यिनीहरू चाहिँ सबैजना हो होइन।
बाटो चाहिँ यस्तो छ, किन भन्दाखेरि यो अरू ठाउँमा फ्लाइटमा के चाहिँ बसमा लैजान्छ नि त फ्लाइटमा, अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ। त्यति धेरै डाउन टु अर्थ छौँ हामी चाहिँ। यो एयरलाइन्स भनेको चाहिँ सुनसरी एयरलाइन्स छ। यो पनि एउटा आकर्षणको एकदम मुख्य वस्तु रहेको छ।
अहिले त भइरहेको
ल दुईजना गनगन गनगन गर्दै आरामले झर्दै हुनुहुन्छ। अनि यहाँनिर बोटिङ पनि रहेछ, कुनै समयमा चलेको थियो होला, अब अहिले चाहिँ बन्द रहेछ।
म अब प्लेनबाट झर्छु है।
यस्तो छ। ल हामी चाहिँ यहाँ फ्लाइटभित्र चढ्ने तयारीमा छौँ। मम्मी छिटो जानु, भित्र एयर होस्टेजले नमस्कार गर्दै हुनुहुन्छ हामीलाई। तर पनि यहाँ फोटो खिच्नलाई बाहिरै उभिरहेको छौँ हामी। के छ मम्मी, दुबई जाने कि?
दुबई जाने उहाँ छोरा बुहारी भएर
अब गइ नै सके पछाडि विदेशै जाउँ होइन, नेपाल र नेपाल के जानु। सो यस्तो छ यहाँनिर। मम्मी समात्नु त यो। अनि ओइ प्लेनै हो नि फेरि,
कालो आउँछ हौ अहिले
कालो आएको होइन कि ठुलोमा कालै त हुनुहुन्छ नि। ल
मोबाइलबाट नि हुन्छ नि।
ओहो शीतल हावा। अहिले अब तराईमा चाहिँ हाम्रो उता केराबारीमा पनि गर्मी नै छ क्या, मतलब ठिकै छ तर पनि गर्मी नै छ। यो के हो, यो के हो, यो के हो, ओहो वाह। यहाँ हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। मम्मी प्लेन चढ्नुभयो?
चढेर नि अब पुगेर पनि ओर्लिसक्यो।
ए अरू कुरा त्यस्तै, यहाँ ड्राइभर रहेछ है, म त के रहेछ भनेर हेरेको मम्मी। ड्राइभर धुक्क ड्राइभर भन्यो। ओ एरोप्लेन, आम्मामा जुङ्गा पनि रहेछ,
अलि बुढो बुढै रहेछ
बुढो बुढै हुनुहुँदो रहेछ। पाइलट मम्मी, पाइलट।
पाइलट।
म त वाह, मतलब यो एरोप्लेन राखेर पनि एउटा सानो कन्सेप्ट हो होइन, कहाँबाट झिकायो होला, झिकाउनु जे होस्, तर एकदम यसले पनि यसलाई एकदम राम्रो ठाउँ चिनाएको छ। म त बबाल लाग्यो। ओ त्यहाँनिर मम्मीहरू मिरर पनि हेर्दै हुनुहुन्छ। के छ त्यहाँनिर ऐनाको पनि व्यवस्था रहेछ। ल है राम्रो देखाएको छ छैन, फोटो भिडियो खिच्दाखेरि विचार गर्नु होला। ल यहाँसम्म आइपुग्यौँ हामी, सब राउन्ड हान्नेवरी। यो फेरि कुन तालमा आइपुग्यौँ हामी कि जुन चाहिँ रहेको छ जलपरी तालहरू। अब यहाँबाट जलपरी निस्किन्छ रहेनछ। ल हामी चाहिँ धेरै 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 नै घुमिसक्यौँ, एक राउन्ड हान्यौँ, तर पनि अझै पनि मन चाहिँ अगाएको छैन। अनि त्यसपछि अब उतानिर एकछिन त्यहाँ बस्ने ठाउँ छ, त्यहाँ गएर अलिअलि ल्याएको काँचो कुचोहरू के छ खाने, त्यस पछाडि जाने। भाउजू मलाई एकदम राम्रो लाग्यो हौ।
राम्रो छ है।
अरू मेन कुरा त अब यो चिया बगान होइन, यसको यहाँको अलिकति आकर्षणको केन्द्र भनेको ठ्याक्कै यो श्री-अन्तु कन्याम। खासै यताको मान्छेले जान रहर नगरे हुन्छ, यो पाख्रिबासमा भएको मान्छे, धनकुटाको मान्छेहरूले चाहिँ। ल हामी बस्यौँ ल गाइस। ल खान लागेको।
अब हामी खाना लागेको।
अनि यहाँ छ धुपीको रुख होइन, त्यसकै छहारीमा बसेको छौँ हामी।
यी सेलरोटी पनि ल्याएको छौँ हामीले, बिस्कुट पनि ल्याएको छौँ।
सेलरोटी पनि छ हामीलाई बडेमाले पठाइदिनु भएको, काइली बडेमाले। चिजबल बिस्कुट पानी सानी सब छ, के छैन यहाँ, सब थोक छ।
के रहन्छ अनि त्यो म खान त अनि त्यही भएर
अब हामी यहाँ बस्दैछौँ। चिजबलको प्रचार प्रसार चाहिँ गरेँ होइन, तर अनि यो खालको सिनेमेटिक चाहिँ रमाइलो हुन्छ नि, त्यही भएर के मैले खान आँटेको यो। धनकुटा आए पछाडि यो धनकुटाको कुरमुरे, यसलाई चाहिँ हामी काजु भन्छौँ एक्चुलीमा होइन, यस्तो दामी छ।
यो पनि ठिक हुन्छ नि, यसो
तर यसको ब्रान्डिङ चाहिँ गरेर हिँड्छ। हामीले त्यहाँ किनेको थियौँ, यो हिलेमै किनेको, तर यो कुर्मेली is the best. मतलब धनकुटा यता यो यता आएपछि चाहिँ मलाई यो चाहिँ चाहिन्छ चाहिन्छ। यहाँनिर धेरै बेर बस्यौँ, अनि त्यस पछाडि हामीले डस्टबिनमै फोहोर फ्याँकेको छौँ। हामीले खाएको सबै हामीले आफूले उठाएर यहाँ बसिरहेको थियौँ क्या हामी अघि रुखमुनि। अनि त्यस पछाडि अब हामी यहाँबाट फेरि उ त्यहाँनिर अघि देखाएको थिएँ मैले बुद्धको मूर्ति भएको ठाउँमा, हामी हो त्यहाँनिर भएर मात्रै जाने हो। अब यहाँबाट चाहिँ हामी हिँड्न लागेको। हामी ऐसेलु, ओहो, हामी पुरै धेरै एकदम टिप्दैछौँ, सबजना टिप्दै हुनुहुन्छ। ऐसेलुको पात किन माया खैके खैके खैके। ऐसेलु चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् साथीहरू, हेर्नुहोस् ऐसेलु खानुभएको छैन भने एकदम मिठो हुन्छ।
ए ऐसेले टिपेर बस्नु टुप्पीको बस्नु सक्दो रहेछ नि।
है ऐसेलु टिपेर, ओहो को अमिलो भयो मम्मी, खानु त मम्मी, ल ऐसेलु खाएर रियाक्सन दिनु त।
गुलियो होला हौ पाकेको, धेरै पाकेको।
खै तपाईँहरूले त अमिलो भएर रियाक्सन दिनु, गुलियो छैन। त्यसो भए
खै अलिकति खानु नि त सबै त।
ऐसेलु त्यसै धेरै भाइरल भएको हो कि जस्तो जस्तो लाग्छ।
यहाँ
राम्रै छ, मिठै छ, अमिलो अमिलो टर्रो टर्रो हल्का।
कहाँ अट्किएको हौ? कता कता खेल्छ अनि।
ल यहाँनिर हामी देखिरहेको छौँ। ल यहाँ कस्तो मजाले देखियो क्या, सही रहेछ। ल ए घारी छ ऐसेलुको। हामी पहिला हिलेमा बस्दाखेरि त बोतलमा क्या भाउजू, बोतलमा ऐसेलु यति लगाएर अनि बोतल भरेर हल्लाएर खाएर, ओहो कति धेरै ऐसेलुको काँडो चाहिँ लास्टै हुन्छ।
अमिलो रहेछ हौ किन?
धेरै पछि खाएर तपाईँले स्वाद बिर्सिनु होला नि त हौ। हरू चाहिँ यहाँनिर एकदम धुमधाम तरिकाले आउँदै हुनुहुन्छ। अनि अब हामी आइपुग्यौँ नजिकै। ल यस्तो यहाँ दामी छ।
हेरेको हेरेकै चाउचाउ बोकेर भन न।
ल दुर्गेशले हाम्रो मम्मीहरूलाई पनि छोडेको छैन। त्यो ढुङ्गै होला हौ, डर छ।
होइन दुर्गेशले।
ल हामी यहाँबाट अब निस्क्यौँ, धेरै बेर टाइम स्पेन्ड गरेनौँ। पहाडको ठाउँको विशेषता भनेको हामी कहाँ कहाँ पुगिसक्यौँ सबै यहाँबाट नि स्टिल देखिँदैछ क्या। अब यो अघि घुमेकै ठाउँमा दामी छ। अब हामी हिँड्दैछौँ
गाडीले छोडे बाटो भनेर अब टेक बनाउनु पऱ्यो नि त।
बनाउनु टिकटकले छोडेको छैन अझै पनि। अब हामी यहाँबाट चाहिँ हामी निस्किसक्यौँ। अनि घाम फेरि लाग्दै जाँदै गर्दैछ कि घाम।
लु बनाइदे
अनि अब हामी यहाँबाट चाहिँ त्यहाँ अघि सामान राखेको ठाउँमै जाने, अनि त्यस पछाडि बाइकमा टेम्पोमा मिलेर जाने हो। मेरो चार्ज पनि कम भइसकेको छ। अब लगभग अहिलेलाई चाहिँ यति नै, भरे भोलिको आइहाल्छ। यहाँनिर रहेछ पाख्रिबासको हस्पिटल, यो सार्वजनिक शौचालय हो। यो पाख्रिबास आधारभूत अस्पताल अरे, यो सरकारी अस्पताल यहाँ रहेछ है त। अहिले हामी यताबाट आएको।
प्रेसर हेर्नु क्या हो?
हाम्रो यहाँनिर यस्तो यस्तो पनि लहराको रूपमा पाइन्छ क्या। यो कस्तो मैले हेरेको होइन, यो गुलाब रहेछ क्या, तर पनि लहरा क्या।
म पनि कस्तो राम्रो हो त अनि।
यो अस्ति नै काठमाडौँ जाँदाखेरि यति धेरै थियो, अनि यसको टिपेर मैले टाउकोमा लाउनु बनाएको थिएँ क्या।
काठमाडौँमा
यस्तो दामी छ है।
लहरो कस्तो राम्रो।
यी यस्तो छ अनि यस्तो छ। म खासै फुल टिपिहाल्ने मान्छे चाहिँ होइन, तर यो लास्टै धेरै लहरामा यति धेरै फुलेको हुन्छ, त्यही भएर अनि यति चाहिँ थोरै टिपेको गाइज। लु हामी कताबाट घुमेर कताबाट आइसक्यौँ थाहा छैन। अघिको त्यो बगान यहीँ नै छ। हामी एक फन्का कता कताबाट लगाइसकेको छौँ। यस्तो छ। ल यहाँ धनकुटामा, ए धनकुटा भन्नु आएछ के अरे। ल यहाँनिर हाम्रो मम्मीहरू पाख्रिबासमा आएर चुरा लाउने कार्यक्रम हुँदैछ, सपिङ चल्दैछ।
सोच्दैन यो चाहिँ एक दर्जन त आँट्दैन हौ।
यी पुरै चुरा लाउँदै हुनुहुन्छ। ल यहाँ चुरा लाउँदै हुनुहुन्छ। यो खोल्नु भयो मम्मीले, यो पनि राम्रो थियो, अनि त्यो लाउँदै हुनुहुन्छ। लु यहाँनिर ठुलामाको पालो आयो, अब मम्मी लगाइसक्नु भएको छ।
लगाइसक्यो।
हामी चाहिँ सबैजना यहाँ भेला भइसक्यौँ। अनि यहाँ दोकानमा पुरै सामानहरू किनिवरी, कहाँ गयो सामानहरू यहाँनिर यति धेरै किनिवरी। अनि अब हामी चाहिँ सार्ने जाँदैछौँ, अब पुग्ने, अब टेम्पो पर्खिरहेको छौँ। अनि हामी सबैजना भेला भइसक्यौँ। हामी ठुलीमाउ यहाँ हुनुहुन्छ, यहाँ छ भाउजूले टेम्पो पर्खिनुहुन्छ, हामी वेटिङमा छौँ, अब गइहालेको।
भाउजूले टेम्पो बोलाइरहनु भएको